तत्कालीन राष्ट्रपतिले राजा महेन्द्रलाई एयरपोर्टमा स्वागत गरेका रहेछ। तत्कालीन राष्ट्रपतिले डीसीलाई 3 दिन छुट्टी दिएर रहेछ र डीसीको पुरै अमेरिकाको डीसी सार्वजनिक बिदा दिएर रहेछ र सडकभरि ती कुहिरेहरू हेर्नुहोस् त, नेपाल नरेशको जय भनेर फुल उडाइरहेका छन्।
अघिल्लो सरकार प्रचण्डले भने जस्तै सुशासन भएको थियो अघिल्लो पटक।
केही पनि भएको थियो, हात लगायो सुन्ने, अहिलेको पनि सुन्ने, अहिलेको पनि सुन्ने, र भोलि यही व्यवस्थामा म पनि सरकारमा गएर प्रधानमन्त्री पनि सुन्ने नै हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आदरणीय दर्शकहरू नमस्कार। लोकान्तर सोको यो नयाँ अङ्कमा आज हामी अहिलेका युवा पुस्ताका चर्चित नेता ज्ञानेन्द्र शाहीसँग कुरा गर्छौँ। उहाँ राप्रपा संसदीय दलको प्रमुख सचेतक पनि हुनुहुन्छ। संसदमा सशक्त जनताका कुरा राखेर उहाँ चर्चित हुनुहुन्छ। उहाँको बारेमा खासै धेरै परिचय गराइराख्नु पनि पर्न। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला तपाईँ अघिल्लो साता मात्रै अमेरिका काठमाडौँ हुँदै जुम्ला पुग्नुभयो। अमेरिकाबाट फर्किँदै गर्दा र काठमाडौँ र जुम्लाको अवस्था हेर्दाखेरि यो देश किन बनेन अथवा तपाईँको मनमा केही लाग्यो होला नि?
हामी कहाँ चाहिँ अमेरिकाको जस्तो राम्रो व्यवस्था छैन। जस्तै अमेरिकामा के हुन्छ भने एकपटक चुनाव जितियो भने 4 वर्ष फिक्स शासन चल्छ। एकपटक राष्ट्रपतिको चुनावका लागि जाने हो, प्रत्यक्ष जनताले भोट हाल्छन्, चुनाव जितेर आउँछ, 4 वर्ष फिक्स शासन गर्छ। त्यो राष्ट्रपतिले आफ्ना सांसद, आफ्नो मन्त्रीहरू आफै बनाउँछ, क्षमता भएका योग्यता भएका मान्छेहरू मन्त्री बन्छन्, सांसद हुनु पर्दैन। सांसदहरू छुट्टै हुन्छन्, उनीहरूको काम चाहिँ कानुन बनाउने हुन्छ, उनीहरू मन्त्री सन्त्री बन्न पाउँदैनन्। तर हामी कहाँ के छ, सांसद बनाएको हुन्छ जनताले, सांसदहरू मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, अनि सरकार जहिले पनि अस्थायी हुने। अनि अर्को के छ भने अमेरिकामा प्रजातन्त्र जम्मा एक दिन छ, त्यो हो भोट हाल्दाका दिनमा। अहिपछि सबै मान्छे कानुनमा, नियममा, नीतिमा बस्नुपर्छ। जस्तै उदाहरणका लागि त्यहाँको कुनै प्रहरी प्रमुखले गलत गर्यो भने त्यहाँको सिटी म्यानेजरले यानि कि मेयरले आफै प्रहरीहरू भर्ना हाल्न पाउँछ, पुलिस राख्न पाउँछ। त्यो प्रहरीले कहीँ कता गलत गरेको मात्रै भेट्यो भने उसको जागिर 1 मिनटमा जान्छ। यदि त्यहाँको कुनै पनि मुख्य सचिवले कुनै अपराध गरेको त्यहाँको राष्ट्रपतिले थाहा मात्रै पाउनुभयो भने त्यो 1 मिनटमा जागिर जान्छ। चेन अफ कमान्ड छ। हामी कहाँ त्यो छैन। हामी कहाँ अलिकति केही गऱ्यो भने अदालत हाजिर भइहाल्छ, अलिकति केही गऱ्यो भने कर्मचारीहरू थाहै छन्, अलिकति केही गऱ्यो भने यहाँ कसैको केही चल्नेवाला छैन। किन व्यवस्थामा सुधार नगरिकन देश बन्दैन। हाम्रोमा व्यवस्था भन्नाले हामीले त्यो पुरानो व्यवस्था ल्याउँ भनेको होइन। हाम्रो अहिले पनि 2048 सालदेखि 2046 सालदेखि अहिलेसम्म, तपाईँ त संसदीय पत्रकार पनि हुनुहुन्छ, हेर्नुहोस् त, जस्तै 48मा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, उसैको काङ्ग्रेसभित्रको पार्टी फुट्यो, फेरि सरकार अल्पमतको, फेरि 56मा बहुमत ल्यायो, फेरि पार्टी फुट्यो काङ्ग्रेस, त्यहीँभित्र अल्पमत, 74मा नेकपाले बहुमत ल्यायो, त्यहीँभित्र पार्टी फुट्यो। भने यहाँ बहुमतको सरकार कहिले पनि हुन सक्दैन यो व्यवस्थामा, यो प्रमाणित भइसक्यो। जनतालाई अहिले भ्रमित पारेर दुई चारवटा सिट बढिदेऊ, हामी सरकारमा गएर केही गरौँला भनेर जनतालाई बेकुफ नबनाउनुहोस्। किनभने भोलि म पनि यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर मैले केही गर्न सक्दिनँ यो व्यवस्थामा। किनभने प्रधानमन्त्रीले कुटो कोदालो बोकेर खन्न जाने त होइन नि त, उहाँले त निर्देशन गर्ने हो, पोलिसी बनाउने हो। प्रधानमन्त्रीलाई र सरकारलाई थाहा छैन कि कति दिने सरकार हो। अहिले कैयौँ हाम्रा मन्त्रीहरू त्यो क्षेत्रको विज्ञ नै हुनुहुन्न। जस्तै अहिलेको मानौँ उदाहरणका लागि परराष्ट्र मन्त्री भनौँ, के परराष्ट्रमा उहाँले पिएचडी गरे हो? ल उदाहरणका लागि अहिले स्वास्थ्य मन्त्री भनौँ, स्वास्थ्य मन्त्रीले के स्वास्थ्य क्षेत्रमा काहीँ पिएचडी गर्नुभएको हो या पढ्नु भएको हो? अहिलेको रक्षा मन्त्री भनौँ, बिचरा राम्रोसँग हिँड्न पनि सक्नुहुन्न। अमेरिकाको रक्षा मन्त्री र नेपालको रक्षा मन्त्री हेर्नुहोस् त कति फरक छ। अमेरिकाको रक्षा मन्त्री पूर्व अमेरिकन आर्मीको जर्नेल हुनुहुन्छ अहिले, अनि ती जर्नेलले त आफ्नो रक्षा कस्तो गर्नुपर्छ भन्ने थाहा छ नि त।
अमेरिकाको त्यो समृद्धि हेरेर जुम्लाको गरिबी हेर्दाखेरि चाहिँ यो व्यवस्थाको कमजोरी हो कि मान्छेको कमजोरी?
व्यवस्थाको, मान्छेको होइन। किन सिस्टम बन्यो भने जोसुकै मान्छे आए पनि त्यो काम हुन्छ। जस्तो अहिले म लोकान्तर भन्ने तपाईँको पत्रिकामा छु, तपाईँले यहाँ बिहान 10 बजे आउनुपर्छ, कर्मचारी आएन भने जागिर जान्छ भन्ने सिस्टम बसाल्नुभयो भने तपाईँ आए पनि, तपाईँ नै यसको प्रमुख भएर आए पनि त्यही हो, भोलि अर्को कुनै मान्छे पनि यसको प्रमुख भएर आए पनि त्यो व्यवस्था लागू हुन्छ र यो लोकान्तर चलिरहन्छ।
यो तपाईँको सोचाइमा परिवर्तन, जुन सिस्टम अहिलेको व्यवस्था अहिलेको संसदीय लोकतन्त्रले काम गरेन भन्ने हुन त तपाईँहरूको पार्टीको आधिकारिक सिद्धान्त भन्यो भने त कहीँ न कतै राजतन्त्रको कुरा हुन्थ्यो।
अनि हामीले चाहिँ यसो राज संस्था भनेको एउटा राष्ट्रपतिको ठाउँमा राखौँ भने हो, जनताको शासन गर्ने भने होइन।
तर त्यो व्यवस्थाले नै काम गरेन। तपाईँले भनेअनुसार त प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो।
कार्यकारी चाहियो।
हिजो संसदमा तपाईँले बोल्नुभयो
प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने 4 वर्ष फिक्स हुन्छ। जस्तो अहिले काठमाडौँ उपत्यकाको मेयर बालेन शाह काम गर्न किन सक्नु भएको छ भने उहाँ 5 वर्ष फिक्स हो, उहाँलाई कसैले पनि हटाउन सक्दैन। जस्तै यदि उहाँलाई प्रहरी, जस्तो अमेरिकाको मेयरलाई जसरी त्यहाँ प्रहरी चलाउन पाउँछ त्यहाँको मेयरले, त्यस्तै गरिकन उहाँले चाहिँ नगर प्रहरी नभएर नेपाल प्रहरी चलाउन पाउने यदि नियम भइदिएको भए आज सुकुम्बासी भनेका यी हुकुमबासी बस्तीहरू हटिसक्थे, बागमती सफा भइसक्थ्यो, अहिले बागमतीको ओगडेको जमिनमा आज सडक बनिसक्थ्यो।
हुन त संसदमा तपाईँले बालनलाई काम गर्न दिएन भनेर बोल्नु पनि भएको थियो। बालनले गरिरहेको काम, उनको कार्यशैली राम्रो छ।
होइन, उनको कार्यशैली अहिलेको युवा पुस्ता हामीले सबैले गर्ने त्यही हो। यदि म पनि कार्यकारी प्रमुख कुनै पदमा हुन्थ्यो भने गर्थेँ त्यही नै। म त कार्यकारी पदमा छैन, म त सांसद हो, मैले संसदमा आवाज उठाउने हो, कानुन बन्दा नियम बन्दाखेरि ऐन बन्दाखेरि आफ्नो भूमिका खेल्ने हो। विकास निर्माणसँग हामी कहीँ पनि जोडिएका हुँदैनौँ, तर पनि हामी बाध्यताले विकास निर्माणसँग जोडिनुपर्छ। जस्तो बजेट लिँदाखेरि, बजेट भाषण गर्दाखेरि त्यसमा हाम्रो जिल्ला हाम्रो ठाउँलाई यसो गरौँ भन्ने हुन्छ, तर कार्यकारी त हामीलाई अधिकार छैन। तर कार्यकारीमा भने गर्ने त्यही हो, किनभने हामीलाई अहिले के चाहिएको छ भने रोजगारी चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ। जुन शिक्षा अहिले हामीले पढ्छौँ यो शिक्षाको काम छैन, यो पाठ्यक्रमकै काम छैन। यो पाठ्यक्रमलाई यदि हामीले रूपान्तरण गर्न सकेनौँ भने हाम्रो देश झन् अन्धकारमा जान्छ। यहाँ जति पढ्यो त्यति बेरोजगार हुनुको मुख्य कारण के हो थाहा छ? त्यो कोर्स कन्टेन्टभित्र हाम्रो जीवनमा काम लाग्ने केही चिज पनि हुँदैन। अनि जो टपर हुन्छ ऊ चाहिँ सबभन्दा जो तपाईँको हुन्छ नि सिर्फ किताब मात्रै पढ्ने, बाहिरी ज्ञान केही नभएका मान्छेहरू प्रायः जसो टपर देखिन्छ। त्यही भएर बाबुराम भट्टराई असफल हुनु पर्यो।
तुलनात्मक रूपमा त बाबुरामलाई सफलै भन्छ नि मान्छे।
कसरी सफल हुने? जस्तो उहाँले ल्याएको सिद्धान्त, उहाँको राजनीतिमा पनि उहाँ सेकेन्ड म्यान हो। उहाँ प्रधानमन्त्री हुँदा नेपालको सबभन्दा असफल प्रधानमन्त्री भएर निस्किनुभयो। अहिले पनि उहाँको जस्तो हविगत सम्भवतः नेपालका कोही नेताको छैन होला।
पार्टीमा जे भयो भने उहाँले एज अ प्रधानमन्त्री हुँदाखेरि चाहिँ जस्तो राजधानीमा सडक विस्तार लगायतका कामहरू केही केही गरे भन्छ नि
होइन, सडकमा त्यो गर्नुभयो, उहाँ इन्जिनियरिङ सेक्टरको मान्छे हुनुहुन्थ्यो, त्यो गर्नुभयो। तर मैले भन्न खोजेको के भने जुन शिक्षा अहिले हामीले जो प्रयोग गरिराखेका छौँ यो शिक्षाले चाहिँ बेरोजगारी उत्पादन गर्नु सिवाय के गर्दैन। जस्तो अहिले कुनै मास्टर डिग्रीको एउटा किताब तपाईँले उठाएर हेर्नुहोस्, त्यो प्राविधिक लाइन बाहेक है, प्राविधिक शिक्षा बाहेकको त्यो जीवनमा हाम्रो कहाँ कहाँ लागु हुन्छ?
लोकसेवा घोक्नलाई होइन।
लोकसेवा घोकेर के त्यो जाहिर खानलाई मात्र त हो, त्योभन्दा अरू केही छैन नि त।
तपाईँले बालनको कुरा गर्दै हुनुहुन्थ्यो, अहिले आम युवाहरूमा चाहिँ, युवामा मात्रै के भन्नु, गाउँमा पनि मान्छेले बालन बालन भन्छन् होइन। तपाईँको अब यो भनौँ न मान्छेले एउटा चाहिँ समाजमा नायक खोजेर बालन बालन भनिरहेछन्। तपाईँले अघि भन्नुभयो नि यही व्यवस्थामा चाहिँ बालन प्रधानमन्त्री भए केही गर्न सक्छन्?
केही पनि गर्न सक्नुहुन्न, न बालेनले गर्न सक्छ, न मैले गर्न सक्छु, न रविजीले गर्न सक्नुहुन्छ। रविजी त टेस्टेडै भइसक्नु हो,
टेस्टेड नै भइसक्नु भयो।
देशको गृहमन्त्री त टेस्टेड भइसक्यो भने त होइन, त्योभन्दा ठुलो पद भने त एउटा प्रधानमन्त्री त हो, अरू के छ त? फेरि उप प्रधानमन्त्री पनि भइसक्नु हो।
उहाँ एकैचोटि जस्तो रविकै कुरा गर्दाखेरि भनौँ न एउटा कुनै अनुभव नलिकन एकैचोटि उप प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि उहाँले नसक्या हो कि?
होइन, व्यवस्थाले गर्न नसकेको अवस्था हो। जस्तो रविजीले भनेको प्रहरीको आइजिपीले मान्दैन, आइजिपीलाई कारवाही गर्ने कुनै अधिकार छैन र उहाँले कति महिना कति दिन भन्ने हो। त्यही भावनाले म अहिले रविजीलाई पनि अनुरोध गरिराखेको छु, राष्ट्रसभाका साथीहरूलाई हिजो पनि मैले अनुरोधै गरेँ, व्यवस्थाभित्र परिवर्तनतिर लागौँ, यही व्यवस्था उत्तम हो, हामी ज्यान दिन्छौँ भनेर रविजीले भाषण गर्नुभएको थियो भन्दा अगाडि। यो सिर्फ के हुन्छ भने ल उदाहरणका लागि मैले मेहनत गरौँला, रात दिनै मेहनत गरौँला, मैले मेरो राप्रपा भन्ने पार्टी बनाउँला, अहिले 14 सिट ल्याएको छु, अब 50 सिट ल्याउँला अरे। के 50 सिट मैले ल्याउँदैमा हो 50जना नयाँ मान्छेहरू आउलान्, के नयाँ मान्छे आउँदैमा 50 सिट आउँदैमा अनि देश बन्ने हो त?
देश बन्ने मुख्य बाधक चाहिँ को हो?
मुख्य बाधक व्यवस्थाभित्रको नीति हो।
तर
जस्तै अहिले हाम्रो कस्तो नीति छ, जस्तो अहिले मलाई के चाहिएको छ उदाहरणका लागि ल मान्नुहोस् न, अहिले बस एक्सिडेन्ट भएको छ, देशभरि बसहरू एक्सिडेन्ट भइराखेको छ नि त, अहिले प्लेनहरू पनि एक्सिडेन्ट भइराखेको छ। मलाई एउटा नयाँ कानुन ल्याउन मन छ, एउटा विधेयक ल्याउन मन छ। नयाँ कानुन बनाएर के गर्न मन छ, जसरी त्यो बसहरूका चालकहरू हुन्छन् तिनीहरूलाई चाहिँ हरेक 100-100 किलोमिटरमा उनीहरूको स्वास्थ्य चेक जाँच गर्ने एउटा युनिट बनाउन मन छ। हरेक बसहरूलाई तपाईँको चल्नभन्दा अगाडि बस पार्कमा नेपाल सरकारको एउटा अथोराइज युनिट राखेर त्यो गाडीको इन्जिनदेखि लिएर सब कुरा टेस्ट गर्न मन छ। मन त छ नि, प्लेन पनि त्यो गर्न मन छ। अब यो गर्नका लागि त कानुन बन्नु पर्यो। कानुन बन्नका लागि मैले विधेयक लगेर संसदमा दर्ता गराउनु पर्यो। दर्ता गरेर सदनबाट पारित भएर कानुन बनेर बल्ल सरकारले लागू गर्ने हो नि त। अब हेर्नुहोस्, हामी सक्दैनौँ यो व्यवस्था अनुसार। जस्तै उदाहरणका लागि सुन्नुहोस्, ठक्क मैले यो विधेयक लिएर जान्छु। अब बस हुने बित्तिकै यातायात मन्त्रालय भन्ने बित्तिकै कहाँ आयो? भौतिक तथा पूर्वाधार आयो नि। भौतिक पूर्वाधार मन्त्रालयको मन्त्रीको अब मलाई स्वीकृत चाहियो त्यो विधेयकलाई। अब त्यहाँबाट पनि फुत्काएर ल्याउनुहोस्। अब पर्यटन मन्त्रीको चाहियो, किनभने त्यहाँ हवाई जहाज पऱ्यो, पर्यटन मन्त्रालयमा छ, उहाँको स्वीकृति चाहियो। ल अब त्यहाँबाट पनि मैले स्वीकृति पास गरेँ भने सभामुख कहाँ जानु पर्यो? सभामुखले को सचिवालयले अनुमति दिनु पर्यो। सभामुखको सचिवालयकोले पनि अनुमति यदि दियो भने मन्त्री परिषदमा जानु पर्यो। मन्त्री परिषदले अनुमोदन गरेर बल्ल संसदमा जान्छ। अरू बिचमा एउटा छुट्यो कानुन मन्त्रालय। सबै गरिसकेपछि लास्टमा कानुन मन्त्रालय। अब संसदमा के हुन्छ? उही संसदमा हामीले तत्र मम भनेर झगडा गर्ने मान्छे मन्त्री बन्या हुन्छ, उही संसदमा हाम्रो साथी गृहमन्त्री बन्या हुन्छ, उही संसदको हाम्रो साथी यातायात व्यवस्था मन्त्री बन्या हुन्छ। अनि यो विधेयक ल्याएर यो मान्छे हिरो भइहाल्छ भने तिनीहरूलाई अनुमति नै दिँदैन। ल अमेरिकामा के छ यही कुरा सुन्नुहोस् त, काहीँ पनि अनुमति चाहिँदैन, स्वाट्ट लगेर संसदमा राख्ने हो। त्यहाँ सांसद पनि चाहिँदैन विधेयक लिनलाई। तपाईँ जस्तो पत्रकारलाई कुनैको चिज मन परेन भने लगेर विधेयक राखिदिनुहुन्छ। त्यहाँ डेमोक्रेट र रिपब्लिकन छन्, दुईटाले छलफल गर्छन्, त्यहाँ कुनै व्हिप लाग्दैन, पार्टीको व्हिप नै हुँदैन त्यहाँ। केन्द्रीय अध्यक्ष पार्टीको को मतलब पनि छैन, हुँदा पनि हुँदैन, काउन्ट्री काउन्ट्री हुन्छ, केन्द्रीय अध्यक्ष हुँदैन, पार्टीको व्हिपै लाग्दैन। पार्टीको व्हिप नलागेपछि तपाईँले के गर्नुहुन्छ? तपाईँले राम्रो कुरा पनि भएपछि त डेमोक्रेटले लगेको रिपब्लिकनले पास गरिदिन्छ, रिपब्लिकनले लगेको डेमोक्रेटले पास गरिदिन्छ। अब हामी कहाँ के छ? यहाँ सांसदलाई चित्त बुझेर केही महत्त्व छैन, 5जना मान्छेलाई चित्त बुझ्नु पर्यो त्यसमा। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछाने, राजेन्द्र लिङ्गदेनलाई मन पर्नु पर्यो। तलका सांसदलाई सही लाग्नेमा केही हुनेवाला छैन। अनि उनीहरूले आँखा झिम्कायो भने पास हुने भयो, झिम्काएन भने आँखा पास नहुने हो,
त्यहाँ विरोध बहस व्यर्थ नै छ।
व्यर्थ छ। त्यो भए हुनाले यो व्यवस्थामा सुधार दियौँ।
अब अलिकति जस्तो यहीँनिर व्यवस्थाकै कुरा गर्दाखेरि अमेरिकाको दिनुभयो, बेलायतको दिँदाखेरि त फेरि यही व्यवस्था भनेर त त्यहाँ त काम गरिरहेछ,
अनि त्यही भएर बेलायत विश्वको शक्तिशाली देश आज पनि गरिबभित्र अब शक्तिशालीबाट कमजोर बन्दै गइरहेको छ। हेर्नु भएको छ, राजा महेन्द्रले 1960मा र 1967मा बेलायत जाँदाखेरि र अमेरिका जाँदाखेरि विश्वको एक नम्बर शक्ति देश बेलायत थियो। आज विश्वको टप 10 भित्र आउँछ, त्यति शक्तिशाली छैन। झगडा मात्रै हुन्छ बेलायतमा, देख्नु भएको छ।
पटक पटक मध्यावधि।
पटक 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 मध्यावधि हुन्छ, खर्च भइरहेछ, बिजोग भइरहेछ बेलायतको पनि। बेलायतको पनि गतिलो अवस्था त छैन नि।
अब अलिकति जस्तो
बेलायत त बनेको कहिले भने जब बेलायतका राजाहरूले प्रत्यक्ष शासन गरेर विश्वभरि शासन गरेर तपाईँको उ गराए र अनि त्यहाँ राजा छ जस्तो दुई चारवटा कुरा चाहिँ बेलायतको संसदले पनि गर्न सक्दैन। त्यो केही सीमित अधिकार राजालाई दिएका छन् त त्यो। जस्तो दुई चारवटा कुरा छन् जो परराष्ट्र नीतिदेखि लिएर हरेक कुराहरू छन्, त्यो चाहिँ राजाको अन्दरमा हुन्छ।
अब हामी देशकै कुरा गरौँ न, देशमा अब भनौँ न अमेरिका बेलायतको कुरा गरिरहँदाखेरि देशमा चाहिँ देश बङ्गलादेश हुन्छ, देश श्रीलङ्का हुन्छ भनेर स्वयं भनौँ न भर्खर सत्ता गुमाएका दलहरूले भनिरहेछ।
अब यसो देश होइन, यो यस्तो फेरि कस्तो भने संसदमा चाहिँ अचम्म छ कि एउटा कुरो के कहाँनिर अचम्म छ भने अनि त्यो दायाँ बायाँ बस्ने एउटा चलन छ, देख्नु भएको छ तपाईँले? यसरी हेर्दाखेरि बायाँपट्टि चाहिँ सरकार पक्षहरू बस्छन्, दायाँपट्टि चाहिँ प्रतिपक्ष बस्छन्। बायाँपट्टि ती मान्छेहरू गयो भने के पनि बोल्दैनन्, सब चुप लाएर बस्छन्, सबै चुप लाएर बस्छन्। अनि तिनै मान्छे दायाँपट्टि आयो भने ब्रुक ब्रुक उफ्रिन्छन्। जो अहिले बायाँपट्टि बसेका छन् ती फेरि दायाँपट्टि आइदिए भनेपछि उफ्रिन सुरु गर्छन्। यो संसद भने कुस्ती खेल्ने क्लब जस्तो बन्यो।
तपाईँ त भनौँ न छोटो समय 40-42 दिन राप्रपा सत्तामा भए पनि उतापट्टि छोटो समय बस्नु, तर तपाईँ त धेरै समय चाहिँ तपाईँको अपोजिसनमै हुनुहुन्छ।
म उतापट्टि मैले बोलिराखेको थिएँ
अस्ति
होइन, सत्ता पक्ष हुँदाखेरि मैले एउटा कुरा राखेको थिएँ, मेरै पार्टी सरकारमा थियो, सरकार खोइ गङ्गाउमा लुटियो, यी मन्त्रीहरूको काम के छ, खुरुक्क कारवाही गर्नुहोस् भनेर मैले आवाज उठाएको थिएँ।
अझै पछिल्लो पटक
त्यो गर्न सक्ने हिम्मत चाहिँ सबै सांसदमा हो।
अस्ति प्रचण्डले संसदबाट यो सरकार तपाईँको तस्करहरूले माफियाहरूले बनायो भन्ने कुरा गर्नुभयो। तपाईँ दुइटै बेला अघिल्लो सरकार र अहिले सरकार दुइटै सरकारको बारे स्वतन्त्र विश्लेषण गर्न तपाईँ हुनुहुन्छ। अघिल्लो सरकार प्रचण्डले भने जस्तै सुशासन भएको थियो अघिल्लो पटक?
केही पनि भएको थियो, भात लगायो सुन्ने, अहिलेको पनि सुन्ने, अहिलेको पनि सुन्ने, र भोलि यही व्यवस्थामा म पनि सरकारमा गएर प्रधानमन्त्री पनि सुन्ने नै हुन्छ। यो केही हुनेवाला छैन। यो जनतालाई रमाइलो मात्र भइरहेको छ। आज कसो सरकार बन्यो, भोलि कसो सरकार बन्यो। ल म प्रधानमन्त्री बने ल मानव उदाहरणका लागि यो देशको, तपाईँको जीवनमा के परिवर्तन हुन्छ?
मैले त्यही प्रश्न सोधिरहेको छु।
हो, सिर्फ तपाईँको लाइफमा के भन्नुहुन्छ, ज्ञानेन्द्र शाही मेरो एउटा साथी थियो, साथी प्रधानमन्त्री भयो भन्ने नै हो। तर तपाईँको शिक्षामा असर पर्छ कि, रोजगारीमा असर पर्छ कि, स्वास्थ्यमा असर पर्छ कि, तपाईँको लाइफस्टाइलमा केही चेन्ज हुन्छ कि? देशको कार्यकारी प्रमुख परिवर्तन हुने बित्तिकै देशको आमूल जनताको जीवनमा पनि परिवर्तन हुनु पर्यो कि। त्यो परिवर्तन कतिखेर हुन्छ भने जब त्यो मान्छे चाहिँ जनताबाट निर्वाचित भएर आउँछ। जस्तो हामीले सुधार्नुपर्ने सामान्य कुरा छ, एउटा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्यो प्रधानमन्त्रीले 5 वर्ष फिक्स शासन गर्छ र उसले मन्त्रीहरूको बनाउने, सबको बनाउने, आफै बनाउँछ र उसले 5 इयर्स प्लान बनाउँछ। 5 वर्ष उसले तपाईँको राम्रो काम गर्यो भने पछिल्लो 5 वर्ष फेरि आउँछ जनता कहाँ गएर जनताले जिरेर पठाउँछन्। र संसद संसद जस्तो बनाऊँ, अलग्गै बनाऊँ, अलग्गै बनायो भने हामीले नीति नियम कानुन यो व्हिप सिस्टम स्विप सिस्टम सब हटाइदिउँ। हटायौँ भनेपछि भोलि तपाईँ पत्रकार गए पनि विधेयक लिन सक्नुहुन्छ, कोही एउटा सामाजिक अभियन्ता गए पनि त्यहाँ विधेयक दर्ता गर्न सक्नुहुन्छ। अनि देशभरिका कानुन नीति नियम संसदले बनाउँदै सरकारलाई दिँदै सरकारले हरेक अपडेट हुन्छ अनुसार काम गर्दै गयो भने देश बन्ने हो नि त। म एउटा सामान्य उदाहरण दिन्छु अमेरिकाको एउटा। मैले त्यहाँ गएर विशेष गरेर मेरो अहिलेको अमेरिकाको भ्रमण भनेको त्यहाँ भएका नेपालीहरूको समस्या के छ र अमेरिकन संसदहरू र अमेरिकाको नीति नियम कसरी चलेको छ भनेर मेरो अध्ययन थियो। त्यस अन्तर्गत चाहिँ अमेरिकाका सांसदहरूसँग मेरो भेटघाट पनि भयो। मैले 2-3 वटा संसदको अवलोकन पनि गरेँ र 1-2 ठाउँमा गभर्नरहरूले भेटघाट पनि गर्नुभयो होइन। मेरो चाहिँ विशेष गरेर त्यो थियो। त्यसमा एउटा कुरा तपाईँलाई भन्छु, जस्तै हाम्रो अहिले एकजना सांसद हुनुहुन्छ, नेपालबाट गएको एउटा डेलिगेट हुनुहुन्छ, स्टेटमा सांसद हुनुहुन्छ, ह्यारी भण्डारी भन्ने हुनुहुन्छ, पर्वतको हुनुहुन्छ उहाँ। उहाँले दसैँ बिल पास गरिदिनु भएको छ।
अच्छा,
ल भन्नुहोस्, यहाँ नेपालबाट उत्पन्न भएको दसैँ भनेर लेख्नु भएको छ, दसैँ बिल पास गरिदिनु भएको छ। तर हामी नेपालमा दसैँ बिल पास गर्दैनौँ, यही देशबाट उत्पन्न भएको दसैँ हो। अब त्यसमा म एउटा अर्को जनताको जीवनको कुरा गर्छु। जस्तै पहिला उहाँको स्टेटमा मेरील्यान्डमा के थियो भने, जस्तो नेपालबाट कोही मान्छे गयो, बिरामी भयो, बिरामी हुँदाखेरि त अमेरिकामा के छ भने बिरामी हुने बित्तिकै तपाईँ कहाँको मान्छे कुन मान्छे भनेर सोध्दैन, पहिला बिरामीको उपचार, बिरामीको उपचार हुन्थ्यो अस्पतालमा। उपचार हुने बित्तिकै यदि त्यसले इन्सुरेन्स गरेको छ भने बिरामीले इन्सुरेन्सबाट अस्पतालले क्लेम गर्थ्यो, यदि इन्सुरेन्स छैन भने बिरामीको सम्पत्ति बेचाएर पनि अस्पतालले क्लेम गर्थ्यो। त्यो थियो पहिला मेरील्यान्डमा। यसो हेर्दाखेरि के लाग्यो ह्यारी भण्डारीलाई, त्यो कुरा के लाग्यो, गलत लाग्यो। एउटा सांसदको कति पावर हुन्छ भन्ने कुरा है, गलत लाग्यो। अनि उहाँले के गर्नुभयो, त्यहाँका अस्पताललाई सरकारले के दिन्थ्यो, डोनेसन दिन्थ्यो, जस्तो फन्डहरू दिने गर्छ कि 150 मिलियन 100 मिलियन एक वर्षको त्यहाँ निजी अस्पताललाई सरकारले अनुदान दिन्छ, अनुदान दिन्छ भनौँ न। भनेपछि ह्यारी भण्डारीले के लाग्यो भने अनुदान पनि यिनीहरू खाइराखेका छन्, यहाँ पैसै नभएको गरिब मान्छेलाई पनि पैसा यिनीहरूले असुल गरिराखेका छन्, इन्सुरेन्स नभएको मान्छेलाई। यो कुरा गलत भयो भनेर उहाँले के गर्नुभयो, एउटा विधेयक लेख्नुभयो। कुनै पनि अस्पतालले डोनेसन लगेको छ भने कि त डोनेसन रोज्न पाउनुपर्ने, अनुदान रोज्नुपर्ने, कि त गरिब जनताको उपचार निःशुल्क रोज्नुपर्ने। भनेपछि अस्पतालले के रोजे, जो आउँछ डोनेसन लिने तर गरिबका जनतालाई निःशुल्क लिने भने उहाँले संसदमा जानुभयो, विधेयक लिनुभयो। त्यतिखेर डेमोक्राट रिपब्लिकन केही भएन, उहाँ डेमोक्राटको रिपब्लिकन डेमोक्राट सब मिलेर त्यो विधेयक पास गरे। भोलिपल्टका दिनदेखि लागू भयो। कैयौँ अस्पतालहरूले मिलियन छैन मिलियन अफ डलर तपाईँको जनताको जो पैसा लगाएको थियो त्यो $5 $10 तपाईँको फिर्ता गरेको पठाएको मैले प्रत्यक्ष हेरेर आएँ। एउटा सांसदले गर्दाखेरि त्यो हुँदो रहेछ नि त, सिस्टमले गर्यो नि त।
के गर्न सक्छ सिस्टमले गर्यो। तर यहाँ त तपाईँले यहाँ
अब हाम्रो यहाँ गाँजा विधेयक बिचरा, मैले केही गरेको छैन क्या हजुर, मैले आवाज मात्र उठाएको हो। गाँजा विधेयक बिचरा शेरबहादुर तामाङले दर्ता गरेको 7 वर्ष भइसक्यो, अहिलेसम्म पास हुँदैन,
40 जना सांसदले हस्ताक्षर गरेको थियो।
अहिलेसम्म पास हुँदैन। अनि यो देश बन्छ?
जस्तो मैले
त्यो भए हुनाले सिस्टममा सुधार्न पर्यो हजुर।
अघिकै मेरो एउटा
व्यक्ति प्राइम फ्याक्टर होइन, सिस्टम प्राइम फ्याक्टर हो।
अघिको एउटा प्रश्न जुन तपाईँले भन्नुभयो भने आम जनताको जीवनस्तरमा केही चेन्ज आएन नि, केही भएन नि होइन।
जस्तो जीवन स्तरमा त्यहाँ परिवर्तन भयो नि, जस्तो जो जनता हिजो तपाईँको निःशुल्क उपचार पाउँदैन त्यसले उपचार पाए
अब यसो गरौँ, उताको विकसित देशको नै हाम्रै कुरा गरौँ जस्तो हो।
हो। हाम्रोमा किन हुँदैन? किन हुँदैन भने म प्रधानमन्त्री बनेर ल उदाहरणका लागि त्यो कुर्सीमा बस्नु सिवाय नयाँ, जस्तो उदाहरणको लागि मलाई के चाहियो भने अब काठमाडौँमा स्वास्थ्य पोलिसी ल्याउन मन लाग्यो मलाई, एउटा ठुलै जनतालाई तपाईँको गर्नु पऱ्यो, प्राइभेट अस्पताल तपाईँको उपचार गर्नुपर्ने भन्ने एउटा नीति ल्याउन मन लाग्यो। अब प्राइभेट अस्पतालले के गर्छन्, करोडौँ रुपियाँ खर्च गरेर सांसद किनिदिन्छ। 138 जना मध्ये 10 जना किने पुग्यो नि त। 10 जनाले गएर आज सरकारलाई समर्थन छैन भने सरकार ढल्यो, अब त्यहाँबाट पनि गर्न सकेन। ल त्यो 138 पनि कन्फर्म बनाएर राख्यो, स्वाट्ट मैले आज पुलचोकमा बाटो बनाउँछु, आज सडकको बागमतीको किनारमा भनेर ड्याम ड्याम सरकारले बाटो हान्न खोज्यो। अनि एकजना कोही मान्छे जान्छ अदालतमा मुद्दा हाल्छ, यहाँका संरक्षणहरू तपाईँको ध्वस्त भयो यसले गर्दा भने मुद्दा हाल्छ, अदालतले ड्याम ड्याम हानेर घेर्छ, त्यो बाटो नबना भन्छ। अनि देश कसले चलाइरहेछ? प्रधानमन्त्रीले कि अदालतले कि पत्रकारले र कर्मचारीले? ल अब म प्रधानमन्त्री भएँ, ल उदाहरणका लागि मलाई चाहिँ चट्ट जुम्लामा तपाईँको पुरै स्याउ सुपर जोन बनाउनु छ। अब त्यसका लागि त मैले पोलिसी बनाउनु पर्यो। पोलिसी बनाएर लागू गर्दाखेरि लागू गर्ने त कर्मचारीले हो नि त। लागू गर्दाखेरि त्यो कर्मचारीले काम गरेन, काम गरेन भने त्यो कर्मचारीलाई कारवाही गर्ने अधिकार छैन प्रधानमन्त्रीलाई। के गर्छ, धेरै गरेर सरुवा गर्छ, ल कारवाही नै गरेर निलम्बन गर्यो, त्यो मान्छे भोलि त पत्र बोकेर अदालत जान्छ, अदालतमा मालपानी टन्न खुवाउँछ, अदालतको एउटा न्यायाधीशले डाम डाम हानेर घेर्छ, यसलाई पुनर्नियुक्ति गर भन्छ। बिचरा कसरी काम गर्ने?
अब जस्तो बडा रहेछ,
यहाँ छाडातन्त्र, जस्तै म एउटा हेर्नुहोस् है, प्रजातन्त्र भन्ने देश कस्तो छ भने अमेरिकामै संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक देश हो नि, आफूलाई भन्छ नि त विश्वभरि, तर त्यो देशमा प्रजातन्त्र छैन। जस्तै उदाहरणका लागि सुन्नुहोस्, तपाईँले एउटा घर बनाउनु हो, घरको कलर तपाईँले आफै लाउन पाउनुहुन्न। ल घरको अगाडि घाँस तपाईँले काट्नु भएन भने तपाईँलाई फाइन आउँछ। घरको अगाडि जो खाली जमिन छ त्यसमा तपाईँले जुन पर्पजको लागि दिएको त्योभन्दा अन्य पर्पजका लागि प्रयोग गर्नु भने तपाईँलाई फाइन हुन्छ। ल घरको अगाडिपट्टि झ्याल छ तपाईँको, आज तपाईँलाई झ्यालमा किला ठोक्न मन लाग्यो, त्यो किला तपाईँले आफै ठोक्न पाउनुहुन्न, नगरपालिकासँग अनुमति लिनुपर्छ। ल नेपालमा यो गर त, यहाँ त प्रजातन्त्र मासियो भन्ने र ढुङ्गा हानेर आइरहन्। अब प्रहरीको कुरा गरौँ, यहाँ डिएसपीलाई अस्ति बालाजुमा कुटेनन्, डम्की डम उफ्री उफ्री हानेको भिडियो तपाईँले सार्वजनिक गर्नुभयो नि होइन? जस्तो हाम्रो सिंहदरबारको गेट अगाडि चाइनिजहरूले त हाम्रो प्रहरीको डिएसपीलाई त कुटे नि त, लु अमेरिका त्यसरी कुटेर देखा भन्नु त, अन the spot पेस्तोल निकालेर गोली हानेर मारिदिन्छ। भोलि एउटा दिन के मलाई हातपात गरेर मारिदियो सकी।
अब म अलिकति
अनि यहाँ छ ल एन्ड अर्डर भनेको तपाईँको स्ट्रिक्टली चल्यो भने देश बन्ने हो कि, त्यसका लागि व्यवस्थामा सुधार्नुपर्छ।
यहीँनिर जस्तो अस्ति प्रचण्डले विश्वासको मत लास्टको पाँचौँपल्ट विश्वासको मत पनि धेरै भयो। लास्टमा तपाईँले सोधेको प्रश्नको जवाफ दिने क्रममा उहाँले एउटा शब्द भन्नुभएको थियो कि भोलिको दिनमा प्रधानमन्त्री बन्यो भने भनेर भन्नुभएको थियो। तपाईँले हिजो संसदमा पनि बोल्नुभयो, संसद बाहिर पनि बोल्नुभयो, यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्न पायो भने म झापाबाट गएर चुनाव लड्छु।
म लड्छु त, मेरो पार्टीको त त्यहाँ बिचरा सहयोग गरेर केपी ओलीले जित्ने हो, केही गाह्रै छैन हामीलाई।
तपाईँले मानौ एकछिन मानौ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणालीमा हाम्रो देश गयो भने र तपाईँ प्रधानमन्त्री बन्नु भने के गर्नुहुन्छ देशमा आमूल सुधार?
अनि जस्तो पहिलो कुरा त संसदलाई संसदका रूपमा लिन्छु र दोस्रो कुरा चाहिँ नेपालको सबै सरकारी कर्मचारीलाई अस्थायी बनाउँछु है। कर्मचारीको तलब डबल गर्ने हो, जसले भ्रष्टाचार गर्छ त्यसलाई दण्डको सजाय दिने हो, त्यो कानुन बनाउँछु। र अर्को कुरा चाहिँ के गर्छु भने मैले यदि म बने भने प्रदेश खारेजी गरिदिन्छु, यो खर्च ज्यादा भयो। मन्त्रीहरू चाहिँ तपाईँको क्यापासिटीका मान्छे राख्छु पहिला। स्वास्थ्य भनेको स्वास्थ्य क्षेत्रमा ज्ञान भएको मान्छे, भौतिक क्षेत्रमा भनेको इन्जिनियरिङतिर काम गरेको मान्छे, जसले डिजाइनहरू बनाउन सक्ने मान्छे। अनि त्यसलाई लागू गर्नका लागि कर्मचारीहरूको तलब बढाउने, सुविधा टन्नै दिने, कसैले गलत गर्दैछ अन the spot fire, दोस्रो कुरै छैन। त्यही भएर पञ्चायतकालमा देश विकास भयो कि, बुझ्नुभयो। अनि त्यो गर्छु। र अर्को कुरा के छ भने अदालतलाई अदालतको काम गर भनेर छोडिदिन्छु कि, अदालत सरकारको काममा बाधा अट्काउने होइन। अदालतको काम भने के हो भने न्यायपालिका हो। न्यायपालिका भनेको सरकारको कसलाई प्रधानमन्त्री बन्ने भनेर तोकेर लेखेर पठाउने होइन नि त अदालतले। यहाँ त के भयो भने अदालत नै, म त कहिलेकाहीँ के लाग्छ भने देशको प्रधानमन्त्री चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश हुन् कि जस्तो लाग्छ मलाई। एभ्री कुरामा अदालत हाजिर हुन्छ। अदालत कहाँनिर, जस्तै हामीले विधिको शासनमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेका छौँ नि त, यो त अलग अलग हुनु पऱ्यो नि त। न्यायपालिकाको अधिकार, अदालतको अधिकार सरकारले हनन गर्न पाइएन, व्यवस्थापिकाको अधिकार सरकारले हनन गर्न पाइएन। अहिले त हाम्रो के छ, व्यवस्थापिका र कार्यपालिका सँगै चलिरहेछ।
व्यवस्थापिकाको सदस्य आएर कार्यपालिकाको प्रमुख भएको छ नि त प्रधानमन्त्री। त्यो भएको हुनाले यसमा सुधार गऱ्यौँ र देशभरि तपाईँको एउटा पोलिसी बन्छ क्या, 5 इयर्स प्लान बन्छ नि त। त्यो प्लान बन्यो भने त्यो प्लानमा काम हुन्छ, काम भने देश विकासको बाटोमा जाने हो। स्वास्थ्यमा, शिक्षामा सुधार त्यतिखेर हुने हो नि त। अहिले त चाहेर पनि गर्न सक्दैन मान्छेले। किन भन्नुहोस्, कति दिने प्रधानमन्त्री भन्ने हो पहिलो, कति महिने भन्ने हो। र 2046 सालदेखि अहिलेसम्म हामीले निरन्तर अस्थायी सरकार भोगिराखेका छौँ। जनताले बहुमत दिएको हो नि त। 48मा काङ्ग्रेसलाई दियो, 56मा काङ्ग्रेसलाई दियो, 74मा नेकपा एमाले र नेपालका माओवादीको संयुक्तलाई त बहुमत दियो नि त जनताले। तर उनीहरू आफै फुटे देख्नुभयो। भोलि मेरै पार्टीले पनि बहुमत ल्याएर ल मैले साह्रै मेहनत गरेँ, 138मा 150 सिट ल्याइदिएँ ल मेरो पार्टीले, भने मेरै पार्टीभित्रका 4-5 जनाले पार्टी फुटाइदिन्छ।
अब अन्त्यतिर
त्यो भएन व्यवस्थामा सुधार्नु पर्यो हजुर।
बडा रोचक चाहिँ ढङ्गले कुरा भइरहेको थियो। यस्तो भिजन कुरा गर्दाखेरि अब एक प्रकारले सबै सबै प्रदेशका मान्छेहरू प्रायः प्रधानमन्त्री भइसक्यो, कर्णालीको बाँकी थियो होइन, कहीँ कतै लाग्छ म भोलि देशको देश हाँक्ने ठाउँमा पुग्छु भन्ने तपाईँ
मैले मेरो कर्म गर्ने हो। हेर्नुहोस् है, म पनि सांसद हुन्छु भनेर सांसद भए मान्छे होइन
अभियन्ता भन्नुहुन्थ्यो नि अस्तिसम्म।
है। होइन, मलाई के लाग्थ्यो भने मैले एनसेलको मुद्दा जितियो, भ्रष्टाचारका विरुद्धमा लागियो, लागेपछि दाजुभाइहरूले माया गरे। अब मैले हजुर म यो बन्छु भनेर बोकेर हिँड्ने महत्त्वकाङ्क्षी मान्छे नै होइन म। पहिलो कुरा कैयौँलाई मेरा कुरा चित्त बुझ्दैनन्। किन बुझ्दैनन् भने मैले फ्याट कुरा गर्छु। चित्त बुझ्नलाई त मिठो भन्नु, तपाईँको आँखामा कोटी छ भनेपछि मैले कोटी छ भने तपाईँलाई चित्त दुख्छ नि त। होइन कोटी छैन हजुर कति राम्रो छ भनेपछि तपाईँले त वाह भन्नुहुन्छ नि त। तर वास्तविक त्यो झुट बोले हुन्छ। जसले चिप्लो र मिठो बोल्छ त्यही मान्छे सबभन्दा बढी अपराधी हुन्छ। हेर्दै गर्नु होला, यसो पल्टाएर हेर्नुहोस्, त्यही मान्छे हुन्छ सबभन्दा बढी खुरापाती। त्यो भए हुनाले अहिले मेरो कुनै महत्त्वाकाङ्क्षी, कुनै इच्छा, म प्रधानमन्त्री नै बन्नुपर्छ, म भोलि राष्ट्रपति नै बन्नुपर्छ, भोलि म देशको ठुल्ठुलो मान्छे बन्नुपर्छ भन्ने मेरो कुनै महत्त्वाकाङ्क्षी छैन। जुन पदमा बस्छु, जुन ठाउँमा बस्छु, यसलाई इमान्दारका साथ काम गर्ने हो। अब भोलि नेपालका जनताले प्रधानमन्त्री बन भनेर देशभरिका जनताले भोट हालिदिनु भयो भने अब मैले भनेर हुने हो त, जनताले भन्ने हो।
अन्त्यमा जस्तो तपाईँ यस्तो प्रोग्रेसिभ कुरा गर्ने मान्छे देशको सबभन्दा कन्जर्भेटिभ पार्टीमा अलि त्यो मिलिरहेछ, ट्युनिङ मिलिरहेछ कि छैन?
होइन, त्यो होइन। जस्तो त्यो कस्तो भने देश भन्ने कुरा चाहिँ कस्तो हो भने जस्तै राष्ट्रियता हुन्छ हरेक कुराको, नेसनालिटी हुन्छ नि त। जस्तै बेलायतमा चाहिँ सबभन्दा बढी विकसित भएको बेलायत हो। बेलायतले चाहिँ राजालाई किन फालेको छैन त? उसको इतिहास हो नि त। फालेको राजा पनि ल्यायो नि। स्पेनमा पनि फालेको राजा ल्याएर स्थापित गरिदियो नि। स्पेनमा त 17 वर्षपछि फालेको राजा स्थापना गरे हो। बेलायतमा झन्डै 12-13 वर्षपछि स्थापना गरेको। विश्वका धेरै देश छन् जुन देशमा फालेको राजा फेरि ल्याएर स्थापना गरे। अब आज अस्ट्रेलिया अलग्गै देश हो, क्यानाडा अलग्गै देश हो, तर आज पनि बेलायतको राजालाई उनीहरूले राजा मानिरहेछन्। किन माने त ती देशहरू जहाँ हामी अहिले बिचरा अहिले बेलायतले या अस्ट्रेलियाले या उसले क्यानाडाले फेरि भिसा भनिदियो भने यहाँ कोही बस्नेवाला छैन। त्यस्तो विकसित देश हो नि त। ती कुहिरेहरूको दिमाग चाहिँ कम होला, उनीहरू चाहिँ कम क्रान्तिकारी होलान्, अनि हामी चाहिँ ज्यादा क्रान्तिकारी किन राखे भने उनीहरूको इतिहास, उनीहरूको हिस्ट्री, उनीहरूको देशको रक्षा यो संस्थाले गर्छ भन्ने विश्वास। त्यस्तै आज हाम्रो देशको अवस्था जस्तै अस्ति म बेला लन्डन अमेरिका गएँ, हामीलाई राजा शासन गर्ने होइन नि त। जस्तै हाम्रो राजा महेन्द्र सरकार 1960मा जानुभएको रहेछ डिसीमा। त्यो भिडियो सब मैले अहिले खोजेर ल्याइदिएको छु। त्यो भिडियो पहिला थिएन, कहाँबाट खोजेर मैले त्यो अमेरिकामै राखेको भिडियो अस्ति पब्लिस गरिदिएको छु। तत्कालीन राष्ट्रपतिले राजा महेन्द्रलाई एयरपोर्टमा स्वागत गरेको रहेछ। तत्कालीन राष्ट्रपतिले डिसीलाई 3 दिन छुट्टी दिएको रहेछ र डिसीको पुरै अमेरिकाको डिसी सार्वजनिक बिदा दिएको रहेछ र सडकभरि ती कुहिरेहरू हेर्नुहोस् त, नेपाल नरेशको जय भनेर फुल उडाइरहेका छन्। त्यो सम्मान त राजालाई गरे होइन नि त, सिङ्गो नेपाललाई गरेको हो नि त। तर आज मेरो देशको राष्ट्रपति गयो, प्रधानमन्त्री गयो बिचरा त्यही संयुक्त राष्ट्रसङ्घको आमसभामा यसो कोप्चामा काइनेर भेट्छ, फ्याट्ट फोटो खिचेर आउने हैसियत छ भने देशको इज्जत सकियो नि। वीरेन्द्र जानुभयो त्यही अमेरिकामा, रोनाल्ड रेगनले रात्रिभोज आयोजना गर्नुभयो। अहिले अमेरिकामा सीमित 6-7वटा 8-9वटा देशका मान्छेहरू गयो भने अमेरिकाले त्यस्तो गर्छ क्या। भने नेपालको इतिहास, इज्जत, मान, प्रतिष्ठा त त्यो संस्था बाहेक अरूमा त छैन नि त। त्यसका लागि मागे हो, शासन गर्नलाई थोडी मागे हो र हामीले।
हस्, धेरै धन्यवाद। तपाईँसँग अरू पनि धेरै विषय कुरा थियो, अब बडा रोचक ढङ्गले कुरा गर्नुभयो। आज यहाँ आएर आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ। र जनताका विषय संसदमा उठाउन नछाड्नु होला।
हस्, धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अहिलेका युवा पुस्ताका चर्चित नेता ज्ञानेन्द्र शाही। आज हामीले उहाँसँगै समसामयिक विषयमा कुरा गऱ्यौँ। आजका लागि लोकान्तर सोको समय सकिएको छ। प्रकाशजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु। नमस्कार।